अमेरिका र इरान बीचको महा-सम्झौता के यो साँच्चीकै युद्धको अन्त्य हो कि केवल एउटा नयाँ राजनीतिक चाल? विश्वभरका मानिसहरूको नजर अहिले एउटा यस्तो समाचारमा छ जसले मध्यपूर्वको तनावपूर्ण वातावरणलाई पूर्ण रूपमा बदल्न सक्छ। अमेरिका र इरान दुवैले लगभग 4 महिनादेखि चलिरहेको विनाशकारी युद्धलाई सधैँका लागि अन्त्य गर्ने एक ऐतिहासिक सम्झौताको नजिक पुगेको दावी गरेका छन्। तर यो जति सुन्दा खुसीको कुरा लाग्छ, यसको भित्री कथा त्यति नै रहस्यमय र जटिल छ। के साँच्चीकै शान्ति आउन लागेको हो त? व्हाइट हाउसकी वरिष्ठ संवाददाता लिज ल्यान्डर्सले यस विषयमा दिनभरि नै उच्च स्तरीय ब्रिफिङ लिएकी छिन्। अमेरिकाले दावी गरे अनुसार यो सम्झौता 80 देखि 85% सम्म पूरा भइसकेको छ। व्हाइट हाउसका अनुसार यो वार्ताको उद्देश्य सामाजिक सञ्जालमा फैलिरहेको गलत अफवाहलाई चिर्नु र इरानसँगको सम्बन्धमा स्पष्टता ल्याउनु हो। तर प्रश्न उठ्छ, यदि यति धेरै काम भइसकेको छ भने आखिर किन सम्झौताको मिति र यसको कार्यान्वयनबारे अझै कुनै ठोस जानकारी छैन? अमेरिकाको यस्तो कडा र डरलाग्दो शर्तहरू छ जुन इरानका सामु केही यस्ता शर्तहरू राखेको छ जसलाई मान्नु इरानका लागि जीवन र मरणको प्रश्न बनेको छ। पहिलो शर्त यस्तो, होर्मुज जलमार्ग खोल्नुपर्ने। विश्वको तेल आपूर्तिको प्रमुख मार्ग स्ट्रेट अफ होर्मुजमा लगाइएको नाकाबन्दी तत्काल हटाउनु पर्नेछ। दोस्रो शर्त, आणविक कार्यक्रमको अन्त्य। इरानले आफ्नो सम्पूर्ण आणविक कार्यक्रम ध्वस्त पार्नु पर्नेछ। यसका लागि अमेरिकाले त्यहाँ रहेको समृद्ध युरेनियम सामग्री जफत गरी त्यही नष्ट गर्ने र बाँकी रहेको इरानबाटै बाहिर निकाल्ने कठोर कदम चाल्नेछ। तेस्रो शर्त, हिंसाको अन्त्य। इरानले अब कुनै पनि हिंसात्मक समूहलाई आर्थिक सहयोग गर्न पाउने छैन जसले अन्य देशहरूमा अशान्ति फैलाउँछन्। चौथो शर्त, निरीक्षणको कडा जाल। सम्झौताको पालन भइरहेको छ वा छैन भनेर जाँच्नका लागि अमेरिकाले लामो समयसम्म चल्ने प्रभावकारी निरीक्षण नीति लागू गर्नेछ। इरानले यो शर्तको बदलामा के पाउँछ त? यदि इरानले यी सबै शर्तहरू स्वीकार गर्यो भने उसलाई वर्षौंदेखि देशलाई खोक्रो बनाइरहेको आर्थिक प्रतिबन्धहरूबाट मुक्ति मिल्नेछ। अमेरिकी अधिकारीका अनुसार इरानले अब एउटा सामान्य देश जस्तो व्यवहार गरेमा अन्तर्राष्ट्रिय समुदायबाट पुरस्कृत हुनेछ। किन छ अझै पनि अन्यल सम्झौताहरू? यो सबै प्रक्रियामा अझै पनि केही यस्ता गाँठाहरू छन् कि जुन फुकाउन पनि गाह्रो छ। पहिलो मुद्दा रहेको छ आणविक मुद्दा। इरानले आणविक हतियार नबनाउने प्रतिबद्धता जनाए पनि अमेरिका यसलाई कसरी पूर्ण रूपमा लागू गर्ने भन्ने विषयमा अझै पनि ढुक्क हुन सकिरहेको छैन। नम्बर 2 मा रहेछ विरोधाभासपूर्ण सूचना। आज बिहानै एक इरानी मिडियाले 14 बुँदे सम्झौताको खबर फैलायो। लगत्तै राष्ट्रपति ट्रम्पले यसलाई झुटो सूचना भन्दै खण्डन गरे। यद्यपि केही समयपछि फेरि इरानी विदेशी मन्त्रीले सम्झौता धेरै नजिक छ भनी टिप्पणी गरे र राष्ट्रपतिले त्यो कुरालाई पुनः पोस्ट गरे, जसले गर्दा दुवै देश फेरि एकै ठाउँमा उभिएको जस्तो आभास भयो। अहिले विश्व एउटा यस्तो मोडमा छ जहाँ युद्धको बदलामा हट्ने सम्भावना पनि छ र फेरि पुरानो विवाद बल्झिने खतरा पनि छ। के यो सम्झौता साँच्चै सफल होला वा यो केवल एउटा राजनीतिक खेल मात्र हो? समयले नै बताउनेछ। तपाईको विचारमा के इरानले आफ्नो आणविक कार्यक्रम त्यागेर यो सम्झौतालाई अगाडि बढाउला त?